चाहिँ विकास अगाडि बढ्नेछ भन्ने कुराहरू म हर कार्यक्रममा तपाईहरुको माझमा राख्दै गर्नेछौँ। र यो शिक्षा भनेको बाँडेर पनि बाँड्न सकिँदैन, कसैले दिन्छ भने पनि दिन सकिँदैन। त्यसैले यो शिक्षामा हेर्ने दृष्टिकोण, शिक्षामा चाहिँ गर्ने व्यापारहरू धेरै सकारात्मक सोचाइ, एकदम पोजिटिभ सोचाइले चाहिँ हामीले हेर्न पर्ने हुन्छ। यो साझा फुलबारीमा कसैले पनि चाहिँ यो राजनीतिक चाहिँ इस्युहरू, कुनै विवादको चाहिँ इस्युहरू, कसैले चाहिँ यो धमिलो कुराहरू चाहिँ गर्न हुँदैन। यो शिक्षकलाई कसरी गुणस्तरता लाने, कसरी चाहिँ शिक्षामा विकास गर्ने भन्ने विभिन्न तहबाट चाहिँ सकारात्मक सोचले सोच्नु पर्ने हुन्छ। यो सबैको एकदम पोजिटिभ रूपले हेर्नै पर्ने हुन्छ। र यो समितिले चाहिँ के चाहिँ कुराहरू चाहिँ गर्नुपर्छ, हाम्रो भूमिका के हो त जनज्योति माविमा शिक्षामा चाहिँ हाम्रो भूमिका के रहन्छ भन्ने कुरा चाहिँ चासोको विषय लिएर यो फुलबारी साझा चाहिँ फुलबारीमा चाहिँ कसैले पनि धमिलो नगर्ने र यो विवाद रहित राजनीति रहितको चाहिँ शिक्षामा चाहिँ सकारात्मक सोच चाहिँ सबैको हुनपर्छ भन्ने कुरा म तपाईहरुको माझमा राख्न चाहन्छु। सँगसँगै चाहिँ शिक्षाहरूले गर्ने व्यापारहरू, अब हामी शिक्षाहरू मैले चाहिँ केही कुराहरू चाहिँ राख्न चाहन्छु, तपाईहरु चाहिँ फेरि चाहिँ नेगेटिभ रूपले चाहिँ नसोचिदिनु होला। शिक्षकको चाहिँ भूमिका, शिक्षा चाहिँ स्कुलमा आएर चाहिँ कहिले चाहिँ के 10 बजे आउने, कहिले 4 बजे जाने भन्ने मात्रै होइन। यो शिक्षामा के अरे विद्यालयमा आइसकेपछि यो हाम्रो बालबालिकालाई चाहिँ कसरी चाहिँ गुणस्तरमा लाने, अघि पनि हाम्रो राजेश सरले भनिसक्नु भएको छ, सबै चाहिँ विद्यार्थीहरू एकै चाहिँ एकजुटको चाहिँ एकै चाहिँ हुँदैन नसक्ला र त्यसलाई कुनै कुनै पाराको हुन्छ, कुनै कुनै पाराको हुन्छ। त्यसैले चाहिँ के गर्दा यो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ पढ्न सिकाउँछ शिक्षक यिनीहरूले भनेर चाहिँ चासो दिन पर्ने हुन्छ। शिक्षक यो स्थलमा चाहिँ आइसकेपछि यसो चाहिँ कहिले चाहिँ 4 बज्ला भन्ने किसिमले चाहिँ गर्नुहुन्न। अहिलेसम्म चाहिँ राम्रो गरिसक्नु भएको छ, अझै पनि आउँदो दिनहरूमा धेरै चाहिँ राम्रो गरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र अभिभावकज्यूहरूले पनि चाहिँ हम गरिरहेको लगानीहरू काहीँ चाहिँ लिगेज भइरहेका छौँ कि भनेर चाहिँ हामीले हेर्न पर्ने हुन्छ। त्यसैले हामीले सोच्छौँ कि अब मेरो बच्चा चाहिँ के अरे स्कुल गएको छ भन्ने गर्छौँ। स्कुलमा चाहिँ विद्यार्थी एक महिनामा आफ्नो बालबालिका कति दिन हाजिरी भएको छ त त्यो हेर्ने पर्ने। हाजिरी कापीमा चाहिँ मेरो बच्चाहरू चाहिँ कति दिनको चाहिँ एक महिनामा कति दिन हाजिरी भएको छ, हामीले सकिन्छ महिनामा, नसके 2 महिना 3 महिना 6 महिनामा चाहिँ आएर चाहिँ हाजिरी चाहिँ कति दिन चाहिँ हाजिरी भएको छ त्यो हेर्ने पनि चाहिँ हुन्छ। त्यसैले चाहिँ मेरो बच्चाको चाहिँ सिकाइमूलक चाहिँ कति चाहिँ के अरे उपलब्धि भएको छ त्यो कुराहरू चाहिँ हामीले चासो गर्न पर्ने हुन्छ। र आफ्नो टिचर विषयगत चाहिँ टिचरसँग मेरो बच्चाको चाहिँ पढाइको चाहिँ स्थिति के छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यसैले हाम्रो चाहिँ बानी चाहिँ के छ भने तपाईँको यो शिक्षा यो विद्यालय चाहिँ हाम्रो होइन भन्ने चाहिँ सोच हो कि जस्तो मलाई लाग्छ। यो विद्यालय भनेको चाहे आफ्नो बच्चा पढोस् या नपढोस्, यो विद्यालयमा हेर्ने दृष्टिकोण चाहिँ एकदम चाहिँ पोजिटिभ सकारात्मक ढङ्गले चाहिँ हेर्नुपर्छ। विद्यालय पहिला पहिला चाहिँ विद्यालय चाहिँ नभएको कारणले कहाँ कहाँ गएर चाहिँ अध्ययन गर्न पर्ने, कता कता पुगेर चाहिँ पढ्न पर्ने अवस्था थियो। अहिले चाहिँ घर घरमा दैलो दैलोमै के अरे विद्यालय खडा गरेको अवस्था छ। त्यसैले यो विद्यालयको चाहिँ भनेको चाहिँ के हो, यी कुराहरू चाहिँ बुझ्न चाहिँ आवश्यकता छ। एकदम चाहिँ सबै चाहिँ कोणबाट, विभिन्न कोणबाट, चाहे चाहिँ व्यवस्थापन समिति नै होस्, चाहे चाहिँ शिक्षक शिक्षिका नै होस्, चाहे चाहिँ तपाईँको शिक्षक अभिभावक सङ्घ नै होस्, चाहे चाहिँ तपाईँको अभिभावक जीवन नै होस्, यसमा चाहिँ यो स्कुलमा त यो गर्छन्, यो स्कुलमा राजनीति गर्छन् भन्ने होइन। हामीले चाहिँ कागले चाहिँ कान लग्यो भन्दैमा कान नछामिकन कागपछि दौडिने होइन। यसको भित्री आन्तरिक कुरो के छ त? यो स्कुलको चाहिँ गुणस्तर के छ त? हामी आफै चाहिँ बुझ्न आवश्यकता छ। त्यसैले हामीले अर्काले यसो भन्यो भन्ने बित्तिकै त्यसपछि दौडिने होइन। र विशेष गरी वास्तवमै भन्न पर्दाखेरि यो अहिले हाम्रो चलन र अर्काले जे गर्यो त्यो चाहिँ गर्ने वातावरण छ हाम्रो। कतिपय चाहिँ हाम्रो चाहिँ बोर्डिङमा पढाउने चलन छ नि, यो बोर्डिङ भनेको वास्तवमा यो बिजनेस हो। यो बोर्डिङमा पढेर तपाईँको 10 क्लास उत्रेपछि तपाईँको के भएको छ, त्यसको प्रगति गर्ने चाहिँ विद्यार्थीहरू कमै नै देखिन्छ। तपाईँको जति पनि चाहिँ यो सरकारी स्कुलमा सरकारी चाहिँ विद्यालयमा पढेर चाहिँ अगाडि गएको बच्चाहरू चाहिँ धेरै प्रगति गरेको देखिन्छ। त्यसैले हाम्रो बानी के छ भने स्कुलको स्थिति, गुणस्तर, स्कुलको सिकाइमूलक पढाइको स्थिति के छ त्यो हेर्दैनौँ कि हामी के गर्छौँ, यो बोर्डिङमा फी कति रहेछ भन्छ, 1500 छ भने अर्को स्कुलमा कति छ त भन्दाखेरि 2000, यहाँ ठिक रहेछ भन्ने चाहिँ हाम्रो परम्परा भइराखेको छ। त्यसैले हामी वास्तवमा यो सरकारी विद्यालय एकदम चाहिँ हामीले यो जनजातिमा चाहिँ एकदम सुरुबाट नै हामीले यो विद्यालयलाई एकदम चासोको साथ हामीले अगाडि चाहिँ बढिरहेछौँ। चाहे निर्माणकरण नै होस्, एउटा चाहिँ हामीले यो बालबालिका विद्यालयको लागि चाहिँ हामी गण्डकी प्रदेशमै पहिलो चाहिँ बालमैत्री वडा घोषणा गरेको छौँ। र यो अघि पनि चाहिँ हाम्रो प्राजुले होस्टेल र चाहिँ क्यान्टिनको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ, आवश्यकता छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। यो हामी चाहिँ आवश्यक नै गर्नेछौँ। यो सुरुमा हामीले सरकारले चाहिँ अहिले चाहिँ यो 77-78बाट चाहिँ हाम्रो दियो खाजाको लागू गऱ्यौँ। तर हामीले कोल्व्हासोथार गाउँपालिका वार्ड नम्बर 1मा दियो खाजा चाहिँ हामीले 1 देखि 0 क्लासदेखि चाहिँ हामी 5 क्लाससम्म फ्री गरेका थियौँ विगत दिनदेखि। र यो हामीले विद्यालयमा 2 सेट चाहिँ पुस्तक चाहिँ हस्तान्तरण गरेका छौँ। त्यसमा चाहिँ
झिक्ने बनायो, घर घरमा पुराना फोटो झिक्ने बनायो। बाध्य भो सरकार, बाध्य भो सरकार लकडाउन गर्न र त पसलका पुराना सामान बिक्ने बनायो, प्रकृतिले अचम्मको भाइरस टिक्ने बनायो। बस्नै सकिन गाउँघरमा भनी, बस्नै सकिन गाउँघरमा भनी सहर पस्नेका सन्तानलाई गोरेटो हिँड्न सिक्ने बनायो, सन्तानलाई गोरेटो हिँड्न सिक्ने बनायो, घर घरमा पुराना फोटो झिक्ने बनायो, प्रकृतिले अचम्मको भाइरस टिक्ने बनायो। धाक र धक्कु मात्र देखाउनेलाई पनि, धाक र धक्कु मात्र देखाउनेलाई पनि साग र सिस्नु खसेका दाना टिप्ने बनायो, प्रकृतिले अचम्मको भाइरस टिक्ने बनायो। घर नै मन्दिर सेवा नै धर्म जानेर हो कि, घर नै मन्दिर सेवा नै धर्म जानेर हो कि, पढे लेखेकी बुहारीलाई घर लिप्ने बनायो, पढे लेखेकी बुहारीलाई घर लिप्ने बनायो, घर घरमा पुराना फोटो झिक्ने बनायो, प्रकृतिले अचम्मको भाइरस टिक्ने बनायो, प्रकृतिले अचम्मको भाइरस टिक्ने बनायो। धन्यवाद।
तिमीलाई त्यही बेला दिएको थिएँ, दुःख तिमीलाई त्यही बेला दिएको थिएँ, जुन दिन तिम्रो कोखमा छोरीको नाम लिएको थिएँ, जुन दिन तिम्रो कोखमा छोरीको नाम लिएको थिएँ। मलिन मुहार अनि फिक्का हाँसोमा तिमी मलाई कुरिरहेकी थियौ, मलिन मुहार अनि फिक्का हाँसोमा तिमी मलाई कुरिरहेकी थियौ। हो आमा, तिम्रो पीडा असह्य थिए, सब मैले देखेको थिएँ, किनकि मेरो बाबालाई छोरा चाहिएको थियो। घरको ढोका खोल्नु थियो, समाजको मुख थुन्नु थियो। घरको ढोका खोल्नु थियो, समाजको मुख थुन्नु थियो। कति अनुनय विनय गरे हजुरको घरको अनि मनको ढोका सदैव खोल्नेछु भनी, कति अनुनय विनय गरे हजुरको घरको अनि मनको ढोका सदैव खोल्नेछु भनी। अह, मेरो बाबाले सुन्नु भएन, बुझ्नु भएन। म भित्र भित्र निस्सासिएको थिएँ, किनकि मेरो बाबालाई छोरा चाहिएको थियो। हर रात मेरै बारेमा सोध्थ्यौ, भगवानसँग कामना गर्थ्यौ, मैले जस्तै दुःख नपाहोस् भनी। हजार तिरस्कार भुली मेरो अनुहार हेरी हाँसेको थियो मेरी आमा। हजार तिरस्कार भुली मेरो अनुहार हेरी हाँसेकी थियो मेरी आमा। म जन्मिँदा सारा समाजले मुख फालेको थिए। म जन्मिँदा सारा समाजले मुख फालेका थिए, किनकि मेरो समाजलाई पनि छोरा चाहिएको थियो। किनकि मेरो समाजलाई पनि छोरा चाहिएको थियो। हस्त धन्यवाद।
शिक्षा अधिकृत मार्फत थोरै मात्रै कुरा म राख्न चाहन्छु। यस विद्यालयमा प्राविधिक विद्यालय भएको एक वर्ष भइसकेको छ। यसमा अध्ययनरत विद्यार्थीहरू जेटिए सम्बन्धी 18 महिने पढाइहरू भइरहेको छ। यो विद्यार्थीहरूले एकदम लगनशील भएर पढ्नुपर्छ। तपाईहरूले यो 18 महिनामा पढाइले राम्रो अङ्क प्राप्त गरेर यो गाउँपालिकामा मात्र होइन, लमजुङ जिल्ला त्यसबाहेक बाहिर पनि तपाईहरूले काम गर्न सक्ने अवस्था हुनुपर्छ र उहाँहरूलाई पढाइको राम्रो अङ्क ल्याउनेमा अग्रिम शुभकामना दिन चाहन्छु। त्यस्तै यहाँका शिक्षक शिक्षिकाहरू, यहाँका अभिभावकहरू, यहाँका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण समितिहरूले यो विद्यालयको गुणस्तर बढाउनको लागि तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। तब मात्र यो विद्यालय अगाडि बढ्न सक्छ। 75 सालको यो विद्यालयको शैक्षिक स्तर हेर्दाखेरि केही मात्रामा अगाडि बढेको अवस्था थियो, तर अहिले 76 को अवस्था हेर्दाखेरि अलि तल झरेको जस्तो मलाई अनुभव भयो। त्यसमा तपाईहरू तीन समितिहरू मिलेर यो विद्यालय अहिलेको भन्दा पनि बढी लाग्नेमा मेन भूमिका भनेको शिक्षकहरूको हुनुपर्छ। शिक्षकहरू विभिन्न विषय शिक्षकहरू हुनसक्छ। आफ्नो विषयमा कुन विद्यार्थीले कति अङ्क ल्याएको छ भन्ने कुरामा तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। त्यस्तै 10 बजेदेखि 4 बजेसम्म मात्रै तपाईँको छोराछोरी विद्यालयमा आउँछ अभिभावकज्यूहरू, त्योभन्दा बढी समय त तपाईँहरूको हातमा हुन्छ। आफ्नो छोराछोरीहरू कुन दिशामा लागिरहेको छ भन्ने कुरा तपाईहरूले ख्याल गर्नुपर्छ। वनतिर गएर चुरोट गाँजा खाइरहेको छ कि विद्यालय आएको छ कि भनेर अभिभावकज्यूहरूले विशेष ध्यान दिनुपर्छ। त्यसमा स्थानीय शिक्षकहरूले पनि विशेष ध्यान दिनुपर्छ। घरमा त बाबाआमा काम गरेको अवस्था हुन्छ, काम गर्न जाने अवस्था हुन्छ। विद्यालयबाट आएपछि त विषय शिक्षकहरू पनि सँगसँगै आउँछ होला नि, स्थानीय शिक्षकहरू पनि सँगसँगै आउँछ होला नि। र विद्यालयमा कक्षाभित्र बसेपछि विद्यार्थीहरू अनुशासन भएर पढेको छ कि छैन तपाईहरू शिक्षक शिक्षिकाले हेर्नुपर्छ। यसो कुरा बुझ्दाखेरि हामी महिलाहरू कति कमजोर छौँ। म जहाँ पनि भन्ने गर्छु, म एउटा 60 वर्षको बुढी, 61 वर्षमा खुलेको रहेछ यो विद्यालय, मभन्दा एक वर्ष अगाडि। यो विद्यालयमा कति बुद्धिजीवीहरू, कति विद्वान विद्यार्थीहरू उत्पादन गरिसकेको अवस्था होला, तैपनि पहिलाको जस्तो स्थिति अहिले छैन। अहिले लापरवाही नै भएको जस्तो मलाई लाग्छ। शिक्षक अहिले हेरिराखेको छु मैले, यहाँका शिक्षक शिक्षिकाहरू विद्यार्थीहरू कता गएको थाहै छैन। म प्रत्येक विद्यालय गएर भनिराखेको हुन्छु, अनुशासन छैन, विद्यार्थीहरू पनि के गरिरहेको छ, कसो गरिरहेको छ, तपाईहरूले मञ्चतिर मात्रै हेर्ने होइन, आफूले पढाउने विद्यार्थीतिर पनि हेर्नुपर्छ। त्यसकारण अब केही कुरा भयो भने महिलाको नै कुरा आउँछ। महिला शिक्षक शिक्षिकाहरू एकदम लागेर आफ्नो विद्यार्थीलाई कसरी अगाडि बढाउनु पर्ने भनेर तपाईँहरू लाग्नुपर्छ। भन्दाखेरि महिला शिक्षकहरू धेरै छ, पढाइको स्तरै बढेन मात्रै भन्छ सबैले। मलाई दुःख लाग्दैन, म पनि हिजो शिक्षिका नै थियो। त्यसकारण महिला शिक्षिकाहरूले विशेष ध्यान दिनुपर्छ। आफ्नो विषय पनि छ होला, आफ्नो कक्षा कोठामा गएर विद्यार्थीहरूलाई राम्रोसँग पढाउने वातावरण, अनुशासनमा राख्ने वातावरण गर्नुपर्छ, तब मात्र यो विद्यालयको भविष्य बन्छ। यो त कोरोना लागेको अवस्थाभन्दा पनि अगाडिको अवस्था हो नि। 75 सालभन्दा 76 सालमा किन पढाइको स्तर घट्यो? यसमा तपाईँहरूको विशेष ध्यान हुनुपर्छ। महिला दिदीबहिनी बहिनीहरू दुःख लाग्छ होला। पहिला हाम्रो जमानामा केटी पढ्ने केटीहरू नै हुने थिएन, तर अहिले यो विद्यालयमा 3 भागको त 2 भाग त नानीहरू नै छ। त्यसकारण हाम्रो आमा दिदीबहिनीलाई विशेष ध्यान दिनुपर्छ। छोरीहरूलाई मञ्चमा आएर बोल्ने सक्ने स्थिति पनि छैन, राजनीति गर्ने स्थिति पनि छैन। यसमा महिला दिदीबहिनीहरू अग्रसर भएर अगाडि आउनुपर्छ। अबको भविष्य भनेको महिलामाथि नै हुन्छ, तपाईँहरू अघि सर्यो भने, किनभने यहाँ पुरुषहरूभन्दा महिलाहरू नै धेरै छ। त्यसकारण महिला दिदीबहिनीहरू तपाईँहरू घरमा आत्मनिर्भरको साथसाथै पढाइ शिक्षामा सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो छोराछोरीको भविष्य बनाउन सबै अघि बढ्नुपर्छ, तब मात्र तपाईँको छोराछोरीको भविष्य अगाडि बढ्छ। र यो विद्यालय मैले 9वटै विद्यालयमा अस्ति केही दिन अगाडि सेनिटरी प्याड बाँड्ने अवस्था सिलसिलामा 9वटै विद्यालयमा पुगेको थियो, तर धेरै ठाउँमा विद्यार्थीसँग कम छ। भुजुङ, सिंहदी र यो जनज्योति मावि मात्र धेरै छ। त्यसकारण कसैलाई पनि दुःख नमानिकन यहाँका अभिभावक, व्यवस्थापन समितिका सदस्य, यहाँका शिक्षक शिक्षिकाहरूले विशेष ध्यान दिएर यो विद्यालयको पढाइ स्तर अगाडि बढाउनको लागि तपाईँहरू सधैँ महिनामा एकचोटि सक्यो भने एकचोटि, सकेन भने 2 महिनामा भने पनि यो विद्यालय शिक्षाको लागि तपाईँहरू भेला हुनुपर्छ र विषय शिक्षकहरूले पनि विद्यार्थी भाइ बहिनीहरूको भविष्य अगाडि बढाउन लाग्नुपर्छ। र अरू कुरा धेरै कुराहरू त आइसक्यो।
जन्मोत्सव खास गरी अभिभावक सम्मेलन भनिन्छ। त्यो अभिभावक सम्मेलनमा सबै अभिभावकहरू, विद्यार्थीहरू सबै जम्मा भएर वर्षभरिमा मेरो छोराले कति प्रगति गर्यो, कति राम्रो गर्यो, गरेन सुन्नको निम्ति अभिभावकले बोलाउने र स्कुलको प्रगतिको बारेमा चाहिँ सबै अभिभावकले सुनाउनको निम्ति हामीले वार्षिक उत्सव गर्दछौँ। तर यो आज यो स्कुल 61 वर्ष पुगिसकेको छ, धेरै पुरानो स्कुल हो यो। यो स्कुलको योगदान दिनुहुने स्वर्गीय बुद्धिप्रसाद गुरुङ लगायत सम्पूर्ण यस स्कुललाई बढाउनु हुने आदरणीय अभिभावकहरूलाई म सम्झाउन चाहन्छु, किनभने उहाँहरूले सुरु नगरे भए हामीले अहिले यो स्कुल यहाँसम्म ल्याउन सक्नु थिएन। र उहाँहरूले योगदान दिएर आज जनज्योति मावि 61औँ वार्षिक उत्सवमा मनाइरहेको छौँ हामीले। तर धेरै मान्छेले, धेरै वक्ताहरूले बोलिसकेको छ, तर मेरो विचारमा के लाग्छ भने हामीले सबैले राम्रो गर्ने भनेको छ। के हो राम्रो भनेको? राम्रो गर्ने भनेको छ, तर यहीँ राम्रो गर्नु सके सबै भाषण गर्यो, राम्रो कुरा सुन्यो भने ट्याक्क कोठामा गएर बसिन्छ, अनि हाम्रो राम्रो कसरी गर्ने? त्यसकारण मेरो विचारमा के लाग्छ भने यदि स्कुल राम्रो गराउने हो भने अभिभावक, विद्यार्थी, शिक्षक यो तिनवटा समूहको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। अभिभावकले पनि मेरो छोराछोरी पढ्नु गएको छ मात्रै भनेर भएन, मेरो छोरा स्कुलमा गएर पढेको छ कि छैन, त्यसको अनुशासन के छ, त्यसले के गरिरहेछ भन्ने कुरा चासोको विषय लिनु पर्यो अभिभावकले। अनि विद्यार्थीहरू अनुशासित भएर पढ्नु पर्यो, शिक्षकहरूले राम्रोसँग पढाउनु पर्यो। यी तिनवटा चिज मिल्यो भने हामीले भनेको जस्तो स्कुल, हामीले भने जस्तो विद्यालय, हामीले भने जस्तो चाहिँ नम्बर हामीले भने जस्तो अनुशासित विद्यार्थी गर्न सकिन्छ, तर हामीले यो तीनटा कुरा चाहिँ हामीले चाहिँ पालन गर्न सकेन भने हामी प्रत्येक वर्ष वार्षिक उत्सव मात्रै मनाएर यो राम्रो हुन्छ यो राम्रो हुन्न भन्ने कुरा मात्रै सुनाएर त्यसको औचित्य हुन्न। त्यसैले मलाई के लाग्छ भने अब हाम्रो गाउँपालिकाभित्र करिबन 9वटा मावि छन्। अब ती 9वटा माविमा सबैभन्दा उत्कृष्ट अस्ति अघि हाम्रो चाहिँ विनीत सरले भने जस्तै अलि राम्रो अलि प्रगति गरेको, यहाँका हेड सर अस्ति चासो लिएर अलि राम्रो काम अगाडि बढेको, यहाँका व्यवस्था समिति अध्यक्षहरू वार्ड अध्यक्षहरू स्कुललाई लागेको, त्यस्तो अलिक देखेर चाहिँ यो सामुदायिक विद्यालयहरू मध्येमा चाहिँ यो स्कुल अलि राम्रो हो कि जस्तो मन लाग्छ। त्यसैले हामीले गाउँपालिकाले पहिले पहिले तपाईँहरू भन्नु होला माओवादीको जनयुद्धमा चाहिँ यो बुर्जुवा शिक्षक हो, यो काम लाग्दैन यस्तो शिक्षा पढेर भनेर माओवादीले भाषण गर्थ्यो। अहिले माओवादीहरूले सरकारमा आयो, अब त्यो छोडिदियो। तर हाम्रो चाहिँ रोजाइ के भयो भने अब हाम्रो गाउँपालिका हामीले समृद्धि गर्ने भनेको छ, हामीले विकास गर्ने भनेको छ, जनतालाई सुखी बनाउने भनेको छ। तर सुखी त्यसै बन्दैन। यो सुखी बनाउनलाई समृद्धि बनाउनको निम्ति हामीले दुईवटा कुराको आवश्यक छ। एउटा पर्यटनको विकास गर्ने, एउटा कृषिको विकास गर्ने भनेको छ। हामीले ग्रामीण पर्यटनको विकास गरेका छौँ। हामीले जस्तै घलेगाउँ, पसगाउँ, भोजुङ, गिलुङ लगायतका ठाउँहरूमा चाहिँ हामीले ग्रामीण पर्यटनको विकास गरेको छ। अब यो बाग्लुङपानी पनि हामीले मास टुरिज्मको चाहिँ अवधारणा ल्याएर अब यो डाँडामा चाहिँ हामीले यसलाई चाहिँ एउटा राम्रो खालको एउटा के अरे ऊ बनाएर के अरे टावर बनाएर चाहिँ संसारभरि देख्ने खालको चाहिँ एउटा टावर बनाएर चाहिँ हामीले यो चाहिँ बाग्लुङपानीले पनि कृषि मात्रै होइन पर्यटनको विकास गर्ने भनेको छ। त्यसैले हाम्रो मुख्यमन्त्रीले पैसा हाल्नुभएको छ, यसपालि 25 लाख पैसा हाल्नुभएको छ, हाम्रो गाउँपालिका नै हालेको छ। यसपालि लगभग लगभग हामी बाटो पुऱ्याउँछौँ। अर्को वर्ष धेरै पैसा छुट्याएर चाहिँ एउटा नमुना खालको एउटा टावर बनाएर नेपाल मात्रै होइन संसारभरिको पर्यटकहरू आएर बाग्लुङपानीको पर्यटनको विकास गर्न चाहन्छौँ हामी। तर जुनसुकै विकास गर्नको निम्ति पनि अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, शिक्षा बिना केही हुन सक्दैन। पढ्नु पर्यो, लेख्नु पर्यो, जान्नु पर्यो। अहिले पर्यटक आउँछ, इङ्ग्लिस बोल्न आउनु पर्यो, पर्यटक आउँछ, हिसाब किताब गर्नु जान्नु पर्यो। यी सबै गर्नको निम्ति हामीले सबभन्दा स्कुलको आवश्यक छ, पढाइको आवश्यक छ। त्यसैले सबै यो तिनवटा समूह मिलेर चाहिँ यो विद्यालयले राम्रो गर्नु सकेन भने हामीले सोचेको कृषिको विकास, हामीले सोचेको पर्यटनको विकास हुन सक्दैन। त्यसैले नेपाल सरकारले नै के भनेको छ नि, साँच्ची नै नेपाल अब विकासको उन्मुखतिर गइसक्नु भएको छ। त्यसले यो नेपाल अब सुखी नेपाली समृद्धि नेपाल बनाउनुको निम्ति नारा आइसकेको छ र हामीले त्यसमा जानको निम्ति पनि पहिले शिक्षामा समृद्धि ल्याउनु पर्यो, शिक्षामा विकास गर्नु पर्यो। शिक्षामा चाहिँ अघि साथीहरूले धेरै भने जस्तै अब हामी हाम्रो युवाहरू राम्रो पढ्नु पर्यो, राम्रो लेख्नु पर्यो, पर्यटनको विकास गर्नु पर्यो, कृषिको विकास गर्नुको निम्ति पनि हामीले पढ्नुपर्छ जस्तो मलाई लाग्छ। र पहिले पहिले के थियो भने अब जसले पढ्दैन जसले लेख्दैन त्यसले कृषि गरिदियो, जसले पढ्दैन जसले लेख्दैन त्यसले होटेल गरिदियो। अहिले त नपढेको मान्छेले कृषि गर्नै सक्दैन। तपाईँ मान्नु एउटा कुरा, हामी यस वर्ष कोल्व्हासोथार गाउँपालिकामा करिबन कति 26 लाखको त हामीले आलु बिउ मात्रै ल्यायौँ, 26 लाखको। तर गएको साल हाम्रो आलु राम्रो भएको थियो, लकडाउनको कारणले हामीले बजार व्यवस्थापन गर्न सकेन, कोही कोही कृषकहरूको चाहिँ आलु बेच्न सकेन होला। तर यसपालि हामीले धेरै आलु फलाउने, धेरै राम्रो गर्ने भनेको थियौँ कोल्हा गाउँपालिकाले। हामीले कसैले यसो लकडाउनको बेलामा पनि, कसैले बिउ नपाउने बेलामा पनि हामीले जोखिम मोलेर हामीले उहाँ काभ्रे पलाञ्चोक कता कता टाढा टाढाबाट आएर हाम्रो जिडिओहरूले हामीले करिबन 26 लाखको बिउ ल्याएको थियो। तर यो वर्षैभरि पानी नपर्ने कारणले
यसपालि आलु राम्रो भएन कि जस्तो लाग्छ मलाई। त्यसकारण त्यो आलु राम्रो गर्नको निम्ति पनि जिटिओ चाहियो, पढ्न चाहियो, त्यसले जान्नु पर्यो किन चाहिँ पानी चाहिन्छ, त्यसले पानी के भन्छ। अब हाम्रो चाहिँ के छ भने अब केही भएन पनि हुँदैन, आगोदेखि नरोप्ने, किन भएन, किन त्यसको कारण के थियो, माटो खराब छ कि त्यो किरा लागेको छ कि, यी कुराहरू जान्नको निम्ति पढ्नु पर्यो। त्यसैले बाग्लुपानीमा हामीले सिटिबिटीबाट स्वीकृत जिटिओ, जिटिए कि जिटिओ भन्छ, जिटिओ 18 महिना तालिम करिबन गाउँपालिकाले एक वर्षमा 15 लाख पैसा खर्च गर्छ। हामीले जिटिए तालिम यहाँ स्कुल खोल्दैछ, तपाईँले देख्नुभयो होला। अब अघि नै हाम्रो वार्डसीले भने जस्तै भौतिक संरचना हेर्ने हो भने यस्तो राम्रो भौतिक संरचना कहीँ पनि छैन, सबै गरेको छ। तर हामीले कृषि किन खोलेको त भने त्यहाँ पढ्ने विद्यार्थीहरू 18 महिना तालिम गर्छ। अहिलेसम्म हाम्रो कन्सेप्ट के छ भने पढेर जागिर मात्रै खाने भनेको छ, त्यस्तो होइन। हामीले पढेर उत्पादनमा लाग्नु पर्यो। जस्तै गाउँपालिकाले के धारणा ल्याएछ भने अब गाउँपालिकाले पढेको उत्पादन गरेको जिटिओहरू हामी उनीहरूले उत्पादनमा लान्छौँ। प्रत्येक वार्डमा जागिर खाने मान्छे जागिर लान्छ, जागिर नखाने मान्छे गाउँपालिकाले अनुदान दिएर पनि हामीले त्यसलाई कृषिको विकास गर्ने भनेको छौँ। त्यसैले हामीले यो सोचेर यो गरेर हामीले स्कुल खोलेका छौँ, हरेक कुरा गरेका छौँ। यो कुरा अभिभावकले बुझेन, यहाँको बुद्धिजीवीले बुझेन, यहाँको विद्यार्थीले बुझेन, यहाँको युवाहरूले बुझेन, यहाँको महिलाहरूले बुझेन भने के हुन्छ? त्यसैले यसलाई राम्रो गर्नु पर्यो। यो राम्रो गर्नु सक्यौँ भने अनि बल्ल हाम्रो कृषिको उत्पादन राम्रो हुन्छ, हामीले पर्यटनको विकास गर्न सक्छ, अनि मात्र हाम्रो जीवन राम्रो हुन्छ, अनि देश अनि यो वार्ड समृद्धि हुन्छ, यो गाउँ यो चाहिँ जनज्योति मावि समृद्धि हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ असाध्यै गम्भीर हुनु पर्यो। मैले भने जस्तै नाच नाच्यो गीत गायो भने हुर्र आउने, कसैले केही भाषण सुन्यो भने गएर उता लुक्ने भयो भने त्यसले के सिक्छ? केही पनि सिक्दैन। त्यसैले केही न केही बुझ्नु पर्यो। विद्यार्थीले सुन्नु पर्यो कुरा, युवाले सुन्नु पर्यो कुरा, महिलाले सुन्नु पर्यो कुरा, अभिभावकले सुन्नु पर्ने कुरा के रहेछ कृषि भनेको, के गर्नु पर्ने रहेछ भन्ने खालको कुराहरू सुनेर बुझ्यो भने सरकारले गाउँ सरकारले गर्ने काम हामीले गरिदिएकै छ, बाग्लुपानी नगरे होइन। त्यसैले एउटा कुरा चाहिँ मलाई के भन्छु भने हामीले कृषि क्याम्पस नै यहाँ किन रोज्यो? सक्रिय चाहियो नि, गाउँपालिकाले 15 लाख पैसा दिएर मात्रै हुँदैन नि। सायद म अभिभावकले मैले सधैँ भन्ने गर्छु, म यहाँको अभिभावकले भन्न चाहन्छु, यहाँका सञ्चालन समितिले भन्न चाहन्छु, यहाँको हेड सर, यहाँको बिलप्रसाद गुरुङ लगनशील, अनुशासित, मेहनती, क्षमतावान भएकै कारणले हामीले चाहिँ यहाँ चाहिँ कृषि क्याम्पस सुरु गरेका हो। हेडमास्टर हाम्रो पनि छन्, तर हाम्रो हेडमास्टर दुःख मान्ला अलग कुरा हो, तर उनीहरू कहिले शुक्रबार आउँछ, कहिले घर जाने दौडिने, अनि आइतबार नै सकिएसम्म 4 बजे आउनु पाएर हाजिर हुनु पाए हुन्थ्यो, 10 बजे हाजिर हुनु पाए हुन्थ्यो भन्ने खालका चाहिँ के अरे हेडमास्टरहरू भएको कारणले पनि हामीले त्यहाँ कृषि क्याम्पस, कृषि स्कुल, अब कृषि जिटिओ तालिम त्यही सम्भावना छैन भने हामी यहाँ चाहिँ हामीले खोलेको छ। यहाँ यी तपाईँले देख्नुभयो होला, यहाँ राम्रो राम्रो भवन बनिसकेको छ दुईवटा, एउटा भवन चाहिँ पढाइ हुन्छ, अर्को भवन चाहिँ छात्रावास हुन्छ। अब यो खानेपानी केही पुगेन भने यसपालि हामीले मालिङलाई खानेपानी चाहिँ भोजुङको मूल्य खानेपानी ल्याएको छ। अब चाहिँ घलेगाउँ मुनिको खानेपानी एकत्रित रूपमा चाहिँ बाग्लुपानीलाई ल्याएर सबैले खानेपानी एकदम खानेपानी पुगेन, स्कुलले खानेपानी पुगेन, विद्यालयले पुगेन अथवा चाहिँ हस्पिटलले खाने पुगेन भन्न नपरोस् भन्ने कारणले अब मालिङको छुट्टै खानेपानी, तपाईँको छुट्टै खानेपानी हामी गर्दैछौँ। त्यसैले अब नजिरीमा, बाग्लुपानीमा, कबुरगाउँमा, रावसीमा सबै ठाउँमा चाहिँ अब खानेपानीको अब धेरै लाग्दैन, केही 6-7 महिनादेखि भित्रमा चाहिँ सबैको खानेपानीको पनि सहज हुन्छ। र हामीले गर्ने काम गरेको छ, तर तपाईँले गर्नु पर्यो। यस्तो राम्रो चाहिँ भवन छ, यस्तो राम्रो ठाउँ छ, यसमा तपाईँहरूले जोड दिएर, अभिभावकले जोड दिएर राम्रोसँग बुझ्नुभयो भने हाम्रो विकास हुन्छ, हाम्रो समृद्धि हुन्छ। अहिले हाम्रो उपाध्यक्षले एउटा कुरा उठाउनु भएको छ, तपाईँहरू कतिको बुझ्नु भएको छ, उहाँले एउटा राम्रो कुरा उठाउनु भएको छ। पढाइको स्तर घट्यो कि सिकाइ पुगेन कि भन्नुभएको छ उहाँले। हामीले सबैभन्दा वार्षिक उत्सवमा त्यसको सिकाइ कति हो भने सुनिन्छ हामीले। तर बोर्डिङतिर के हुन्छ भने एउटा क्लासमा 35 जना विद्यार्थी हुन्छ, उसको सिकाइ कति हुन्छ?
80-85 हुन्छ। सरकारी स्कुलमा एउटा क्लासमा बढीमा 10 जना छ, तर यहाँको सिँचाइ 60, 65, 35 हामी देख्छौँ। तर शिक्षकहरूले कडाइका साथ भन्नु पऱ्यो, यदि चाहिँ तपाईँहरूको थोरै विद्यार्थी भएको ठाउँमा तपाईँले सहीमा सही शिक्षा सिकाइ पुऱ्याउनु सक्यो भने हाम्रो विद्यार्थी किन हुँदैन? हाम्रो विद्यार्थी डाक्टर किन हुन्न? हाम्रो विद्यार्थी इन्जिनियर किन हुन्न? हाम्रो विद्यार्थी भोलि यो देशको प्रधानमन्त्री किन हुँदैन? हुनसक्छ। त्यो कसको हातमा छ भने त्यो अभिभावकको हातमा छ, त्यो शिक्षकको हातमा छ। त्यसैले शिक्षकले प्रयत्न गरेर भएन, शिक्षकले मेरो स्कुल राम्रो बनाउँछु मात्र भनेर भएन नि, अभिभावकले राम्रोसँग चाहिँ भूमिका खेल्नु पर्यो, सञ्चालन समितिको राम्रो भूमिका हुनु पर्यो, विद्यार्थीहरू अनुशासन हुनु पर्यो। अनि स्कुलबाट जाने बित्तिकै डाँडामा तास खेल्ने, ऊ त्यहाँ गएर भट्टीमा रक्सी खाने भयो भने के लाग्छ अभिभावकको, के लाग्छ शिक्षकको? त्यो काण्डोल चाहिँ त्यो विद्यार्थीले बुझ्नु पर्यो कि अहिलेको जमानामा 21औँ शताब्दीमा चाहिँ शिक्षा भनेको के हो भन्ने कुरा बुझ्न सकेन भने अनि हामीले थोरै राम्रो भवन बनाएर, राम्रो टिलिक्क परेको चाहिँ अफिस बनाएर, राम्रो काइतको चाहिँ के अरे चाहिँ टोयलेट बनाएर कुनै अर्थ हुँदैन। यसको अर्थ हुनु पर्यो भने मैले भनेको थिएँ। अनि हामीले के गरेका छौँ भने सबैले इङ्ग्लिस राम्रो गरोस्, इङ्ग्लिस राम्रो गर्नको निम्ति बोर्डिङ पढाउनुहुन्छ। हामीले धेरै विचार गऱ्यौँ, तपाईँको छोराछोरी किन लान्छ बेसार, किन लान्छ पोखरा भन्दाखेरि कमसेकम त्यहाँ चाहिँ गएर चाहिँ इङ्ग्लिस राम्रो हुन्छ, राम्रो पढाउँछ भन्ने। त्यसकारण हामीले पनि यस वर्ष लकडाउन नभइदिए भए, देशमा महामारी नलाइदिए भए हामीले चाहिँ यहाँ विनीत सर यहीँ हुनुहुन्छ, हामीले प्रत्येक 9 वार्डको शिक्षकहरूलाई तालिम दिएर अब प्रत्येक चाहिँ माविमा प्रत्येक स्कुलमा चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाइ सुरु गर्ने हामीले हाम्रो प्रस्ताव थियो। तर अझै पनि देश सङ्कटमै छ, अझै पनि कोरोनाको चाहिँ ऊ छ, त्यसकारण हामीले त्यो अगाडि बढाउन सकिएन। त्यही भएर हामी त्यो पनि अगाडि बढाउँछौँ। अब तपाईँको बच्चा बच्ची, तपाईँको छोराछोरी, तपाईँहरूले बुझ्नुभयो भने हामी तपाईँको छोराछोरीलाई अब इङ्ग्लिस ल्याङ्ग्वेजमा स्कुल बनाउने हामी कोसिस गर्छौँ तपाईँहरूलाई, तर तपाईँहरू सक्रिय हुनु पर्यो। त्यो मात्रै होइन, म गाउँपालिकाको अध्यक्ष भइसकेपछि मैले यहाँ खोजेँ, कुनै एउटा ओभरसियर भेटाइन, कुनै एउटा इन्जिनियर भेटाइन, कुनै एउटा हेल्थ एसिस्टेन्ट भेटाइन, सबै बाहिरबाट ल्याउनु पर्यो मैले। त्यस कारण मैले एउटा घोषणा गरेँ गाउँपालिका, मैले भने अब इन्जिनियर ओभरसियर कोल्हासोथार गाउँपालिका गर्ने कि नगर्ने, उठाउने कि नउठाउने, यहाँनिर डाक्टर उठान गर्ने कि नगर्ने, पैसाको कारण नजानु सक्छ मान्छे। त्यसकारण हामीले प्रत्येक वर्ष, यो वर्ष चाहिँ लकडाउन लगाएर हामीले चाहिँ विद्यार्थी पढाउन सकेन, किनभने एसएलसी रिजल्ट गर्ने कहिले कति कति हामी बेकार गरेन। गएको वर्षसम्म हामीले वर्षमा एउटा दलितको छोरा, एउटा जनजातिको छोरा हामी इन्जिनियर पढाउँछौँ। हाम्रो चारजना केटाकेटीहरू उहाँ चाहिँ पोखरा इन्जिनियरमा पढ्दैछ। एकजना केटालाई इन्जिनियर ओभरसियर बनाउनलाई 10 लाख पैसा खर्च गर्छ। कुनै गाउँपालिकाले गरेछ यो कुरा? कुनै गाउँपालिकाले गरेछ? कुनै नगरपालिकाले गरेछ त्यो कुरा? हामीले गरेछ त्यो कुरा। र तपाईँहरूको बच्चा फर्काउनुहोस्, सामुदायिक विद्यालयमा राम्रोसँग पढाउनुहोस्। हामी तपाईँलाई एक पैसा नदिकन हामी ओभरसियर इन्जिनियर बनाउँछौँ, तर त्यसले राम्रो पास गर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो भने। तर इन्जिनियर ओभरसियर पढ्नलाई के चाहिन्छ? प्रत्येक स्कुलमा अप्सनल म्याथ चाहिँदो रहेछ। हामीले अहिले 9वटा स्कुलले अप्सनल म्याथ अनिवार्य बनाएको छु कि दलितको छोराले कसले धेरै राम्रो नम्बर ल्याउँछ त्यसलाई हामी ओभरसियर पढाउँछौँ भनेको। आज यहाँ सुन्नुभयो, साथीहरू कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही कहाँ कोरिया हुनुहुन्छ, उहाँहरूले आफ्नो बाउको नाममा आमाको नाममा छात्रवृत्ति दिने काम गर्नुभएको छ तपाईँहरूले। किन? मेरो गाउँको बच्चा बच्ची, मेरो भाइ छोराले राम्रो पढोस्, राम्रो लेखोस्, राम्रो पढो लेख्यो भने मेरो गाउँ उज्यालो हुन्छ, मेरो गाउँ समृद्धि हुन्छ। हामी त विदेश त गयो गयो, अब हाम्रो भाइ छोरा नआओस् भनेर उनीहरूले रात दिन कमाएको पैसा तपाईँले पढाए, तपाईँको छोराछोरीलाई छात्रवृत्ति दिने काम त गरेको छ नि, नगरेको होइन। तर तपाईँले त्यो कुरा बुझ्नु पर्यो, अभिभावकले त्यो कुरा बुझ्नु पर्यो। त्यो कुरा बुझ्न सकेन भने गाउँपालिकाले पढाएको के अर्थ हुन्छ अनि छात्रवृत्ति दिएको के अर्थ हुन्छ? त्यसकारण छात्रवृत्ति भन्नलाई त्यसलाई राम्रो काम गर भनेर, राम्रो पढ भनेर दिए हो। त्यसैले यहाँ चाहिँ नाच पनि नाच्ने हो, ननाच्ने कुरा होइन, गीत पनि गाउने हो। मान्छेले पहिले पहिले के थियो भने गीत गाउने मान्छे बिग्रिन्छ भन्थ्यो। राजु परिवारले एक दिन गीत गाउँछ, एक दिन 50,000 पैसा कमाइदिन्छ। गीत पनि गाउने हो, नाच पनि नाच्ने हो। राम्रो नाच्यो भने त्यो एउटा नाच नाच्यो भने उसले 10,000 लिन्छ, नाच्दै नाच्यो ननाच्ने भने होइन मैले। फेरि तपाईँले नाच्यो भने फेरि के, तर स्कुलले गर्ने हो, नाच्ने हो, गाउने हो, एउटा राम्रो कलाकार बन्यो भने फुटबल खेल्ने हो। गाउँपालिकाले प्रत्येक वर्ष फुटबल लिग सुरु गरेको छ हामीले। किन गरेको फुटबल लिग? हाम्रो बच्चा बच्ची राम्रो बनोस्, भोलि राष्ट्रिय खेलाडी बनोस् भने हो। तपाईँ थाहा छ, यहाँ एउटा बच्चाले सोध्नुहोस्, तपाईँले यो हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो भने भन्न सक्नुहुन्छ? उहाँले आफ्नो गाउँपालिकाको अध्यक्षको नाम के हो भन्न सक्नुहुन्छ? तर संसारको राम्रो खेलाडी को हो भनेर रोनाल्डो भनेर एउटा सानो केटाले भनिदिन्छ। यस्तो लोकप्रिय खेल हो। अस्ति त्यहाँ बेसी जारमा बसेको थियो, हामीले थाहै पाएन। त्यहाँ चाहिँ राजु परिवार आयो रहेछ। केटाकेटी हुर्रै आयो त हुर्रै आयो, बास त तस्कन हुर्रै आयो, किन आयो भने त राजु परिवार आयो रहेछ। अनि राजु परिवारले सबै साम बसेर ल हामी त राजु परिवारसँग फोटो खिच्छु भनेर त्यो केटाकेटी 15-20 जना केटाकेटी यसरी आङ्ला मारेर फोटो खिच्यो। कति माया छ। तर राम्रो नाच्नु पऱ्यो नि त, राम्रो गाउनु पऱ्यो, त्यसो भने मेहनत चाहियो। बेलामा नाचिन्न, बेलामा चाहिँ बसे त कुरा भएन। त्यसैले सबै गर्नु सक्यो भने हुन्छ, तर डाक्टर इन्जिनियरै पढ्नुपर्छ जरुर छैन। त्यो एउटा राम्रो कलाकार बनोस्, त्यो राम्रो एउटा खेलाडी बनोस्, त्यो एउटा राम्रो चाहिँ गायककार बनोस्, सम्भावना छ। तपाईँको छोरा किन छैन? त्यसैले स्कुलले के जन्माउँछ? स्कुलले इन्जिनियर जन्माउँछ, इङ्ग्लिसले डाक्टर जन्माउँछ, स्कुलले शिक्षक जन्माउँछ, स्कुलले वीर प्रसाद जस्तो इमान्दार हेडसर जन्माउँछ, स्कुलले गायक जन्माउँछ, स्कुलले खेलाडी जन्माउँछ रोनाल्डो जस्तो, स्कुलले राम्रो नाच जन्माउँछ। त्यो अलग कुरा हो। एउटा राम्रो नाच्यो भने त्यसले गरेर खान्छ। मैले नाम पनि चिन्दैन, मेरो सानो फुची छ, 4 वर्ष 5 वर्षको एउटा नातिनी छ, उसले आज यो नाच्नु पनि यसको नाम फलाना ट्याक्कै भनिहाल्छ। के भने एउटा राई छ नि, राई केटी छ, के भन्छ राईको नाम? पार्वती राई। उसले नाचेर चाहिँ एक सिजनमा 5-10 लाख पैसा कमाइसक्यो। उसले काठमाडौँ घर बनाइसक्यो, उसको बाउमा गरिबी लिएर पालिसक्यो। तर यो नाच्दै हुने गाउने हुन भन्ने कुरा होइन कि, तर सबै कुरा सुन्नु पर्यो, त्यो नाच्नु हेर्नु पर्यो। यस्तो भयो भने राम्रो हुन्छ। र अब म थोरै कुरा गाउँपालिका अध्यक्षको हैसियतले अलिक थोरै विकासको कुरा पनि गर्न चाहन्छु। अब विकासको कुरा मैले सधैँभरि भन्ने गरेको छु। मैले सधैँभरि एउटा कुरा भन्छु, मोक्सेतुङले के भनिदियो भने, मोक्सेतुङको एउटा चाहिँ उसो के छ भने, तिमी राम्रो बाटो हिँड, तिमी एक्लै भए पनि तिमी राम्रो बाटो हिँड्यो भने एक दिन तिम्रो जित हुन्छ भनेको छ। तिम्रो जित हुन्छ भनेको छ मोक्सेतुङले। मैले त्यो कुरालाई मलाई मनन गरेर म एउटा पार्टीमा लागेको, म एउटा कम्युनिस्टमा लागेको। 2042 सालमा तपाईँहरू यहीँ छ, कोही बाबाआमा हुनुहुन्छ यहाँ। 2042 सालमा पृथ्वीप्रसाद गुरुङले संसदको उम्मेदवार दिँदा के के भने, को को भने, के के भने हामी थाहा छैन त्यो कुरा। 42 साल भनेको धेरै टाढा कुरा हो। तर उहाँ पाँचचोटि भनेको 25 वर्ष चुनाव हार्दाखेरि पनि कोही मान्छे त भाग्थ्यो नि, कहाँ भाग्थ्यो कहाँ भाग्थ्यो, कति मान्छे पतन भए। तर 25-25 वर्ष हार्दाखेरि पृथ्वीप्रसाद गुरुङ त्यही आफ्नो ठाउँमा राजनीति गर्यो, तर आज मुख्यमन्त्री हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने, मैले आजभन्दा 30 वर्ष अगाडि राजनीतिमा मलाई चाहिँ म अहिले के लाग्छु भने, म सत्यको बाटो हिँडेको छ। मैले सत्य नेता सुनेको छ। नेताको सिद्धान्त त के अरे पार्टीले के भन्छ, राजनीतिक सिद्धान्त के भन्छ, पहिले तिमीले नीति सिद्धान्त मान्नु, तिमी नेता मान्नु भनेको छ। त्यही भएर मैले नेता राम्रै मानेको जस्तो लाग्छ। आज यहाँ धेरै मान्छे मन्त्री पनि भयो नि, यहाँ हाम्रो धेरै मान्छे सांसद पनि भयो नि। बाहुनडाँडाको रामबहादुर गुरुङ दुईचोटि सांसद हामीले चुनेर पठायो होइन, तीनचोटि त मन्त्री पनि भयो नि। तर हाम्रो बाटो कसले गर्नुभयो, हाम्रो बाटो कसले हेरिदिनु भयो? आज यो बाटो पिच हुँदैछ, सुरु हुँदैछ। तपाईँले देख्नु भएको छ, सुरु हुँदैछ। अब पर्यटनको विकास गर्ने हो भने तपाईँ त्यहाँ पैसा हाल्दैछ उहाँले, तपाईँ गाउँ गाउँमा कृषिमा पैसा हाल्दैछ। अब निकट भविष्यमा कबुर गाउँ साल्मी जाने बाटोको टेन्डर हुँदैछ, मिदोङखोलामा पुल थाप्दैछ, मालिङमा 6 करोडको भवन, प्रशासकीय भवन बन्दैछ, उता डडुवादेखि साल्मीसम्म बाटो पिच हुँदैछ।
प्रत्येक वार्डमा एक घर एक धारा एक धारा बन्दैछ। कसले गरे यो कुरा? मलाई जरुर छैन। अहिले देशमा राजनीतिक सङ्कट आएछ। काठमाडौँमा पानी परेर यहाँ छाता उठाउनु पनि कुनै जरुर छैन, त्यहाँ जेसुकै भन्नुहोस् जेसुकै गर्नुहोस्। तर हामी यहाँ विकासको कुरा गर्छौँ, हामी यहाँको विकासको कुरा गर्छौँ। हामी आज विकास कसले गर्यो? तेरो यो कृषि क्याम्पसको चाहिँ कृषि उसले कसले ल्यायो यहाँ? त्यसैले हामीले गर्ने काम गर्ने काम चाहिँ हामीले विकास गर्ने। त्यसै हामीले नजिरीमा बाटो पुऱ्याएको छ, दाइहरू यहीँ हुनुहुन्छ। नजिरीमा उताबाट बाटो ल्याएको छ, उताबाट बाटो ल्याएको छ। हामीले कौर गाउँको तल पनि हामीले बाटो पुऱ्याएको छ। यहाँ चाहिँ तपाईँको उता चाहिँ नजिक यहाँ पनि टोल टोलमा अहिले बाटो पुऱ्याएकै छ नि, तर नाफाहरूले खान्छ। त्यसैले हामीले जसरी विकास गर्यो, जसरी निर्माण गर्यो, यो कुरा तपाईँले राम्रोसँग बुझिदियो भने आज राम्रो हुन्छ जसो मलाई लाग्छ। र अन्तिममा सोम सरले 3:30मा सिद्धिने भनेको 15 मिनट उहाँलाई राखेर म अब मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। त्यसकारण चाहिँ मैले दुईटा कुरा भने तपाईँहरूलाई, तपाईँहरूको सम्भावना छ। अब बागलुङपानी कस्तो बन्छ थाहा छैन तपाईँहरूलाई। तपाईँ हेर्नुहोस् त, यहाँ कस्तो कस्तो राम्रो भवन बन्दैछ, कस्तो राम्रो टोयलेट बन्दैछ, कस्तो राम्रो पानीहरू बन्दैछ। यहाँ हाम्रो दुइटै वार्ड अध्यक्षहरू एकदम सक्रिय हुनुहुन्छ, विकासवादी नेताहरू हुनुहुन्छ उहाँहरू। अब तपाईँहरूको स्कुल हेर्नुहोस् कस्तो कस्तो बन्दैछ। अब तपाईँहरूको यसपालि पोहोर हाम्रो चाहिँ जम्मा 5 जना विद्यार्थी हो, यसपालि हाम्रो 21 जना भएको छ कृषिमा, अर्को पालि हामी 60 जना बनाउँछौँ। केही 5 वर्षपछि यहाँ 500 जना कृषि पढ्ने विद्यार्थी मात्रै हुन्छ। तपाईँ यो वरिपरिको मान्छे के हुन्छ? अब सबैले मान्छेले यहाँ डाँडा, हिजो एउटा डाँडा थियो त्यहाँ, अब सबैले त्यहाँ घर बनाउन सुरु गरेको छ। अब हाम्रो कुरा छ, हामीले मिल्यो भने महिनामा एकचोटि यहाँ हाट बजार राख्ने भनेको छ। हाट बजार भने के? हाट बजार भनेको सबैले उत्पादन गर्ने कुरा त्यहाँ बेच्ने भने हो। बेच्ने यहाँ त्यहाँ उहाँ पोखरा काठमाडौँदेखि मान्छे लिन आउने, यहाँ बाख्रा बेच्ने, खसी बेच्ने, साग बेच्ने, आलु बेच्ने। करेका उसले एक महिना खेती गरेको एक दिनमा कमाउनु खालको चाहिँ हामीले योजना बनाइरहेको छ। यसमा युवाहरूले चाहिँ साथ दिनु पर्यो। युवाहरू तास खेल कि गाँजा खाएर बस्ने कि अब विकास गर्ने हो? म भन्छु युवाहरूले प्रश्न गर्न चाहन्छु। तर कोही कोही साथीहरू अब खसी काट्यो, 2 4 7 15 20 जना केटाहरू ल्यायो, मासु सासु खायो, रोसो खाएपछि उतै हो भने त्यो उतै हो चाह्यो कि विकास चाहेको उसलाई? म प्रश्न गर्न चाहन्छु युवा साथीहरूलाई, उतै हो भनेर कि विकास चाहेको तपाईँले? तपाईँले राम्रो खानेपानी चाहेको होइन, तपाईँले राम्रो स्कुल चाहेको होइन, तपाईँले राम्रो बाटो चाहेको चाहियो भने अब तपाईँहरू यही वर्ष यो अब यो छुटेको बाटोको टेन्डर हुँदैछ। यो बागलुङपानीको सिमानासम्म चाहिँ अहिलेसम्म यो बाटोको सिमाना छुटिएपछि अस्ति मुख्यमन्त्रीले भनिसक्नु भएको छ, अब तुरन्तै यसको पनि टेन्डर हुन्छ। अब 1.5 वर्षमा तपाईँहरू 10 मिनट पोखरा पुग्नुहुन्छ। अनि यो कलेज खोलिसकेपछि अनि बाग्लो के अरे बेसीजना बस्ने लेक्चरहरू बिहान मोटरसाइकल गरेर आएर यहाँ पढाएर अनि उनीहरू बेसार जान्छ। यो बेसीसारभन्दा राम्रो बजार हुन्छ। यो सपना बागलुङपानीको जनताले देख्नु पऱ्यो नि त, देख्नुहुन्न। त्यसैले यहाँको अनुशासित हुनु पऱ्यो, यहाँको अनुशासन कसिनु पऱ्यो, यहाँको विद्यार्थी कसिनु पऱ्यो, यहाँको युवाहरू कसिनु पऱ्यो, यहाँको महिलाहरू कसिनु पऱ्यो, यहाँको अभिभावक कसिनु पऱ्यो। मन कालो गरेर होइन, हाँसेर हो, अर्कासँग झगडा गरेर होइन, सकारात्मक सोच बनाएर हो। यस्तो बनायो भने बागलुङपानीको विकास हुन्छ। र यो 60 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ यो आयोजक सञ्चालक समितिले मलाई प्रमुख अतिथि बनाइदिनु भयो। मैले थोरै कुरा तपाईँहरूसँग राख्ने अवसरको मौका पनि पाउनुभयो। आज गिरीश सोल्टी पनि आउनु भएको छ। मैले धेरैभन्दा भेटेको हाम्रो यो एरियाको बुद्धिजीवी हुनुहुन्छ, विकासको बारेमा म दौडिरहन्छु, सोल्टीले सधैँभरि सल्लाह दिनुहुन्छ, उहाँले बेला बेला फोन गर्नुहुन्छ। सायद मैले उच्चारण गर्यो, यो स्कुल स्थापना गर्ने उहाँकै बुवा हुनुहुन्छ। आज चाहिँ उहाँसँग भेटमा धेरै खुसी पनि लाग्यो, किनभने उहाँ धेरै पढेको मान्छे नै हुनुहुन्छ, उहाँले धेरै सल्लाह दिनुहुन्छ। मेरो राजनीतिक यात्रा उहाँले धेरै सहयोग पनि गरेको छ। म उहाँलाई पनि आज भेट्नु पाएकोमा त्यो खुसी व्यक्त गर्दै मेरो सानो भनाइ भनौँ कि अब थोरै भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।